दर्शक महानुभावहरू नमस्कार, यो हो सूर्य खबर न्युज नेटवर्कमा तपाईहरूलाई स्वागत छ। हामी निकै महत्त्वपूर्ण समाचारका साथ आएका छौँ, कृपया अन्त्यसम्म साथ दिनुहोला।
यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। मन्त्री बनेपछि पुराना साथीहरूसँग सम्बन्ध टुट्यो, तनाव बढ्यो, सञ्चार मन्त्री खरेलको भनाई। कैलालीमा स्थानीयहरूले गरे पूर्व पश्चिम राजमार्ग अवरुद्ध, विशेष महाधिवेशनको माग बाध्यताकारी छ विश्वप्रकाश शर्मा। बालेनलाई दुर्गा प्रसाईको चुनौती, सुकुम्बासी बस्ती घिनलाग्दो छ भने राम्रो घर बनाइदिनुहोस्। प्रचण्डको हस्तक्षेपले मधेसमा सांसद वाक्क दिक्क, यस्तो छ विद्रोहको कारण। जेनजी फ्रन्टको केन्द्रीय र प्रदेश संरचना विस्तार, रासपाद्वारा समानुपातिक उम्मेद्वार आह्वान, जेनजी र प्रवासबाट फर्किएकाहरूलाई आरक्षण। फोहोर व्यवस्थापनको नयाँ मोडेल प्रयोग गरिँदै बागमती प्रदेश दक्षिण कालीमा नमुना परियोजन। जेनजी मुठभेडमा पनि अल्यान्सले भन्यो, बालेनलाई भन्यो, सुकुम्बासीलाई दम्ब देखाएर ठुलो मान्छे बन्न नखोज्नुहोस्। हिरो स्थिति समाचारका साथ उपस्थित भएका छौँ। समाचार निकै महत्त्वपूर्ण छ, कृपया अन्त्यसम्म साथ दिनुहोला। यदि अहिलेसम्म हाम्रो च्यानलसँग जोडिनु भएको छैन भने सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिन नबिर्सनुहोला। सुरु गरौँ पहिलो र विशेष खबर। बालेनलाई दुर्गा प्रसाईको चुनौती, सुकुम्बासी बस्ती घिनलाग्दो छ भने राम्रो घर बनाइदिनुहोस्। राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ अभियानका संयोजक दुर्गा प्रसाईले काठमाडौँका मेयर बालेन्द्र शाहलाई सुकुम्बासीका लागि राम्रो घर बनाइदिन आग्रह गरेका छन्। आज काठमाडौँमा सुकुम्बासी बस्तीमा पुगेर भाषण गर्दै प्रसाईले सुकुम्बासी बस्ती हटाउने बालेनको योजनाबारे विरोध गरेका छन्। उनले भनेका छन्, सुकुम्बासी 2058 सालदेखि यो समस्या हो भने तपाईलाई घिनलाग्दो सिटी लाग्छ भने तपाईसँग बजेट छ, राम्रो घर बनाइदिनुस् न सरकारी नोकरी दिलाइदिनुस्, सबै खुसी हुनेछन्। उनले काठमाडौँमा सुन्दर बनाउने नाममा गरिब र सुकुम्बासीहरूलाई लखेट्न खोजेको समेत आरोप लगाएका छन्। प्रसाईले बालेनलाई भने, तपाई एसी रुममा बस्नुहुन्छ, तपाईको घर छ, तपाई जन्मिँदाखेरिको छोरा इन्जिनियर पढ्नुभयो र एसीमा बसेर दारू खानुहुन्छ, तपाई अनि स्ट्याटस लेख्नुहुन्छ अनि फेरि डिलिट गर्नुहुन्छ। त्यो गर्दा गर्दै अहिले तपाई केही गर्न नसकेर तपाईहरूको जम्मा भत्काउने मात्र काम भएको छ, गरिबलाई लखेट्न पाइँदैन। प्रसाईले थपेका छन्, एउटा गरिबको छोरा, एउटी गरिबकी छोरी, गरिबको के हुन्छ, घर पनि हुँदैन, जग्गा पनि हुँदैन, कि खोलाको डिलमा बस्नु पर्यो कि सडकको फुटपाथमा बस्नु पर्यो, यसको सागको मुठो बेच्नु पर्यो कि केही गर्नु पर्यो, यसो फर्सीको मुन्टा बेच्नु पर्यो, मकै पोलेर बेच्नु पर्यो, आफ्नो पेट पाल्नु पर्यो भन्दादेखि तपाईलाई वाक्क दिक्क लाग्छ होला। तपाईको टिम शाहलाई राम्रो बनाउने नाममा ताहस नहस पार्नु भएको छ, यसको जिम्मेवारी तपाईले लिनुपर्नेछ भन्दै दुर्गा प्रसाईले काठमाडौँका मेयर बालेन शाहलाई यस्तो अभिव्यक्ति दिएका छन्। रासपाद्वारा समानुपातिक उम्मेद्वार आह्वान, जेनजी र प्रवासबाट फर्किएकाहरूलाई आरक्षण। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाले फागुन 21 मा हुने निर्वाचनका लागि समानुपातिक प्रणालीको तर्फबाट उम्मेद्वार आवेदन आह्वान गरेको छ। प्रवक्ता मनिष झाका अनुसार सहमहामन्त्री विपिन कुमार अर्यालले प्रस्तुत गरेको उम्मेद्वार छनौटको रूपरेखामा आधारित रहेर उम्मेद्वार आह्वान गरिएको हो। उम्मेद्वार बन्न चाहनेहरूका लागि केही शर्त तथा मापदण्डहरू निर्धारित गरिएको छ। रासपाको उम्मेद्वार हुन चाहने व्यक्ति सार्वजनिक पदको दुरुपयोग नगरेको, वैवाहिक अवस्था वैध रहेको, जात लिङ्गको आधारमा अपमान वा कमजोर समूहको शोषण जस्ता आचरण नगरेको, आम्दानी पारदर्शिता भएको लगायतका कामहरूमा गर्न सक्ने उद्घोष गरेको छ। उम्मेद्वार छनौट प्रक्रिया पारदर्शिता र विविधता सम्मत निष्पक्ष भई नभएको मूल्याङ्कनका लागि अडिट समिति बनाउने रासपाले जनाएको छ। रासपाको समानुपातिक बन्द सूचीको खाकालाई थप उन्नत र वैज्ञानिक र वस्तुगत बनाउँदै संविधानले निर्दिष्ट गरेको जातीय क्लस्टर मात्र नभई क्लस्टरमा आधारित जनसङ्ख्यात्मक पारदर्शिता र अनुपात र 2079 सालको आम चुनावमा अर्थात् आम निर्वाचनमा पार्टीले प्राप्त गरेको समानुपातिकको मतले पारदर्शिक अनुदानका आधारमा 110 जना उम्मेद्वारहरूको बन्द सूची खाका निर्माण गरेको जनाइएको छ। यो व्यवस्थाको पारदर्शिता, समानुपातिक प्रतिनिधित्व सुनिश्चितता गर्नुका साथै प्रदेशको क्वालिफिट आधारित जनसङ्ख्यात्मक अनुपातको पनि सम्बोधन गरिने रासपाले दावी गरेको छ। जेनजी स्पिरिक प्रतिनिधित्वलाई पनि समानुपातिक बन्द सूचीमा समेट्दै 40 वर्ष मुनिका युवाका लागि उनीहरूको जनसङ्ख्या अनुपातकै आधारमा 27% प्रतिनिधित्व सुनिश्चितता गरेको छ। त्यसै गरी प्रवासमा उम्मेद्वार बन्न फर्किने नेपालीका लागि 10% प्रतिनिधित्व सुनिश्चितता गरेको रासपा प्रवक्ता झाले बताएका छन्।
प्रचण्डको हस्तक्षेपले मधेसका सांसद वाक्क दिक्क, यस्तो छ विद्रोहको कारण। जनकपुर धाम मध्य प्रदेश सभाको शनिबारको बैठकमा मुख्यमन्त्री हितेन्द्र सोनलमाथिको विश्वासको मत सम्बन्धी प्रस्ताव पेश हुँदा माओवादीका दुई प्रदेश सांसदले दलको व्हिप तोडे र प्रदेश सांसद रहबर अन्सारी र माला कर्णको कुनै पनि सरकारको विश्वासको मत नदिने घोषणा गरे, जबकि माओवादी केन्द्रले मुख्यमन्त्री सोनलको पक्षमा मतदान गर्ने तयारी गरेको थियो। दुई सांसदको अठानले मधेस सरकार नै ढल्न पुग्यो। विश्वासको मत नपाउने देखेपछि मुख्यमन्त्रीले संसदबाटै राजीनामा घोषणा गरे। यसले राजनीतिक वृत्तमा माओवादी केन्द्रको नेतृत्व र विद्रोह गरेका सांसदहरूको आलोचना पनि भइरहेको छ। कतिपयले व्यस्त कुशासन र भ्रष्टाचारको विरोधी तथा संघीयतामा प्रदेशको प्रयोग गर्ने अधिकारमाथि केन्द्रीय गर्दै र केन्द्रले गर्दै आएको हस्तक्षेप विरुद्ध विद्रोह गरेको भन्दै दुवै सांसदको प्रशंसा पनि गरिरहेका छन्। खासमा माओवादी भित्र विद्रोहको प्रमुख कारण हो प्रदेश संसदीय दलमा केन्द्रको नाङ्गो हस्तक्षेप। पुष्पकमल दाहाल प्रचण्डको प्रत्यक्ष हस्तक्षेपको कारण मध्य प्रदेशबाट वर्तमान संकट आएको उनकै पार्टीका कतिपय सांसदहरूको निष्कर्ष छ। विश्वासको मत सम्बन्धी छलफलमा दलका प्रतिनिधिहरूले धारणा व्यक्त गरिसकेपछि माओवादी सांसद अन्सारीले पनि समय मागेर यो सरकार काठमाडौँमा बनाइदिएको भन्दै आक्रोश व्यक्त गरेका छन्। यो हामीले बनाइरहेको सरकार होइन, यो काठमाडौँले बनाइदिएको सरकार हो, हाम्रा शीर्ष नेताहरूले बनाएको सरकार हो। जेनजी आन्दोलनको अवस्था बदलियो तर हाम्रा नेताहरूको चरित्र बदलिएन। उनले आफ्नो पार्टीका अध्यक्ष प्रचण्ड सहितका नेताहरूप्रति संकेत गर्दै आक्रोश पोखेका छन्। 8 वर्षमा प्रदेश सरकारको गतिविधि कुशासन र भ्रष्टाचार देखिएकाले सबै नीति धरातलमा सकिएको कुनै पनि सरकारलाई विश्वासको मत दिने उनको उद्घोषक छ। म कुनै पनि सरकारलाई विश्वासको मत दिन्न, मलाई कुनै पनि सरकारप्रति विश्वास छैन। यहाँ रहेका 107 जनाको बीचमा कसैसँग पनि नैतिक धरातल छैन। सभामुख माइक काटेपछि उनले खल्तीबाट मोसो निकालेर दुवै हातले गालामा घस्दै भने, म देशका जनताले हाम्रो अनुहार कालो देखिरहेका छन्, हामीले बुझ्नु पर्यो। मैले आफ्नो अनुहार यसरी तपाईहरूका लागि, सम्पूर्ण प्रदेश र सांसदहरूका लागि कालो देखाउन चाहन्छु। जनतालाई जनताले गर्न सक्दैन भन्ने पनि विश्वास रहोस्। उनको धारणा माओवादीको अर्का सांसद माला कर्णको समर्थन जनाई आफ्नो दलका गतिविधि केन्द्रीकृत शासनबाट सञ्चालित रहेको आक्रोश पोख्दै उनले पनि कुनै पनि सरकारलाई विश्वासको मत नदिने घोषणा गरिन्। हामी संघीयता जोगाउन यहाँ जोरदार माग गर्छौं, संघीयताको पक्षधर पनि छौं, तर हाम्रो दलभित्र संघीयताको कुनै वास्ता छैन। उनले भने, हाम्रो दल केन्द्रित शासनबाट चलेको हुनाले म दलाललाई दोष दिँदैन, निर्णय विपरीत कुनै पनि सरकारलाई म दिन्न भन्ने घोषणा गर्दछु। मन्त्री बनेपछि पुराना साथीहरूको सम्बन्ध टुट्यो, तनाव पनि बढ्यो, सञ्चार मन्त्री खरेलको भनाई। सञ्चार तथा सूचना प्रविधि मन्त्री जगदीश खरेलले आफू मन्त्री बनेपछि पुराना साथीहरूको सम्बन्ध घटेको बताएका छन्। कामको चापका कारण तनाव बढेको समेत बताएका छन्। प्रेस काउन्सिल र प्रेस काउन्सिलमा नेपालको आज आयोजना गरेको एक कार्यक्रममा मन्त्री खरेलले जीवनमा आउने दुःख र सङ्घर्ष पनि खुसी हुन सक्ने जीवनका अधिकांश समय सुखमय भई बितेको धारणा गरेका छन्। हाम्रो समयसम्म पत्रकारिता क्षेत्रमा सक्रिय रहँदै अहिले मन्त्रीको जिम्मेवारी सम्हालेको अनुभव सुनाउँदै उनले भने, दुःख जीवनभर रहन्छ तर सुख क्षणभर हुन्छ। त्यसैले दुःखमा समेत खुसी हुनुहुन्न भन्ने होइन, दुःखमा समेत खुसी हुनु पर्दछ। जीवनको सबैभन्दा ठूलो उपलब्धि मनमा शान्ति र खुसी हुनु नै जीवन हो। उनले जीवनमा आउने कठिनाई र चुनौतीहरूलाई नकारात्मक दृष्टिले नभई आत्मसन्तुष्ट र सकारात्मक सोच सहित स्वीकार गर्न सिके मानिस शान्ति दीर्घकालीन रूपमा कायम रहने विश्वास समेत व्यक्त गरेका छन्। आज प्रेस काउन्सिल नेपालले जीवन विज्ञानसँगको सहकार्यमा संवाद र सञ्चारमा सुख शान्ति र समृद्धिको जागरण कार्यक्रम आयोजना गरेको थियो। सञ्चार ग्राममा पनि आयोजित सो कार्यक्रममा जीव विज्ञानका विशेष एलपी भानु शर्माले वर्तमान समयमा नेपालमा बढ्दै गएको मानसिक स्वास्थ्य समस्याप्रतिको चिन्ता व्यक्त गरेका छन्। मानिसले आफ्नो भित्रको खुसी खोज्न नसक्दा आत्महत्या र मानसिक तनावबाट घटना बढेको बताउँदै उनले भनेका छन्, खुसी नै बाहिर तत्त्व होइन, त्यो हाम्रो मनभित्र लुकेको छ। आफूभित्रको खुसीलाई कसरी उजागर गर्ने भन्ने कुरा बुझ्न जरुरी छ। प्रेस काउन्सिल नेपालका सदस्य पदमराज जोशीले जीवनको सबैभन्दा महत्त्वपूर्ण पाटो खुसी र सन्तोष रहेको उल्लेख गर्दै प्रत्येक व्यक्तिले आफूभित्रको खुसी महसुस गर्न सिक्नुपर्ने धारणा राखेका छन्। कार्यक्रममा सञ्चार तथा सूचना प्रविधि मन्त्री सचिव राधिका अर्याल र नेपाल पत्रकार महासंघका अध्यक्ष निर्मला शर्मा, सञ्चारकर्मी सरोकारवाला निकाय प्रतिनिधि, जीवन विज्ञानका अभ्यासकर्ताहरूको पनि उपलब्धि के हो भनेर आफैमा प्रश्न गर्ने वातावरण आएको छ। खुसी खोज्न कहीँ जानु पर्दैन, खुसी हराएको हुँदैन, खुसी मनभित्र हुन्छ, तर हामीले त्यो खुसी बाहिर व्यक्त गर्न सक्दैनौँ। आफू मनमा खुसी जबसम्म हुँदैन तबसम्म तनाव र चिन्ताले आफ्नो शरीर नै कमजोर बनाउने र आफूलाई चिन्तित बढी बनाउने देखिन्छ। तसर्थ खुसी रहन निकै जरुरी छ। विशेष महाधिवेशनको माग बाध्यताकारी छ, विश्वप्रकाश शर्माको भनाई। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले 54% महाधिवेशन प्रतिनिधिको लिखित माग गरेको विशेष महाधिवेशन बाध्यकारी भएको जानकारी दिएका छन्। आगामी मङ्सिर पुस र वा वैशाखमा नियमित महाधिवेशन भन्ने विषय प्रधान नभए पनि महाधिवेशन र प्रतिनिधिको बहुमतले माग गरेको विशेष महाधिवेशन अहिलेको मूल प्रश्न रहेको पनि उनको भनाइ छ। आइतबार बिहान सामाजिक सञ्जाल मार्फत आफ्नो धारणा व्यक्त गर्दै महामन्त्री शर्माले लेखेका छन्, नियमित महाधिवेशन पुस माघ वैशाखमा त्योभन्दा अगाडि नै विशेष महाधिवेशन गर्नुपर्ने उनको धारणा रहेको छ। 54% महाधिवेशन प्रतिनिधिले लिखित रूपमा माग गरेको विशेष महाधिवेशन आयोजना गर्ने कि नगर्ने भन्ने अहिले मूल प्रश्न रहेको छ। उनले लेखेका छन्, विशेष महाधिवेशनको मागलाई कि विशेष महाधिवेशनको आयोजनाले कि त्यो समय समितिभित्र नियमित महाधिवेशनको आयोजनाले मात्र सम्बोधन गर्न सकिने उनको भनाइ छ। यी र यस्तै समाचारका साथ आउने गर्दछौँ। समाचार निकै महत्त्वपूर्ण छ, अन्त्यसम्म साथ दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद।